मेरो कथा बताएको होइन तपाईँलाई। बेकारी के हो म बुझ्छु, म जान्दछु, त्यो दुःख बुझ्छु, त्यो पीडा बुझ्छु। तपाईँहरूको समस्या दिनरातको आजको पहाड कमान बस्तीको कतिजना बुढाबुढी त दार्जिलिङ नदेखि सायद मर्नुभयो होला। दार्जिलिङमा आएर बिहिबारको तर यहाँ कुरा छ 900 भन्दा ज्यादा कुरा। अनि यहाँ कुरा छ दिनरात पार्टीमा खट्ने हाम्रा दाजुभाइ दिदीबहिनीको। तपाईँहरूको काम हुन्छ भने चाहिँ काम ल्याएर देखा न त। त्यहाँदेखि म कागजपत्र बोकेर हाइकोर्ट गएँ, केस फाइल गरेँ। मैले एक वर्षपछि एपोइन्टमेन्ट पाएँ। त्यहाँदेखि म ढोक्नु नि गइनँ। हिजो अस्ति भेटेर माथि परिवार भेटेको थिएँ, घर परिवार चलाउनु पर्ने र यो अवस्थामा आज बेकारी समस्या ठुलो समस्या। हाम्रा दुई दाईहरूले जुन काम गर्नुहुँदैछ त्यसमा हामी पनि सम्मिलित छौँ, हामी पनि पूर्ण टेवा दिएर लागिरहेका छौँ। उहाँसँग टिचर एपोइन्टमेन्ट पाएँ र एपोइन्टमेन्ट पाउँदा पनि मेरो त्यस बेलाका काउन्सिलर एसके लामासँग विवाद भयो। पाउँदै गरेको कुरो रोकिँदा तपाईँहरूलाई पनि त्यो पिर मार्का छ। सबभन्दा पहिला त यो आन्दोलन भयो, तपाईँ र हामी सम्पूर्णले गोर्खाल्यान्ड हामीले चाहिँ न्युज हेर्थ्यौँ, ठुलो आशा गर्थ्यौँ के पो हुन्छ अरे। बाहिर खबर सुन्थ्यौँ 15 अगस्तमा त मोदीले डिक्लेयर गर्छ अरे। 15 अगस्तको न्युज बिहानदेखि मोदी बोलेको। हाम्रो माग गोर्खाल्यान्डै हो, तर केही हामीले एउटा वर्किङ डे हुँदो रहेछ, एउटा प्रमाण पायौँ हामीले। एउटा प्रमाण पायौँ के हो भन्दाखेरि हामीले स्टेट युनिभर्सिटी पायौँ, ठुलो उपलब्धि हो, बङ्गालसँग तालमेलको कुरा हो।
अब के भन्नुहुन्छ अब?
तपाईँहरूको।
म कन्टिजेन्सी म्यानुअलको प्रेसिडेन्ट हुँ।
अच्छा, जुन चाहिँ आज यो मिटिङमा के कस्तो सान्त्वना पाउनुभयो तपाईँले?
हामीले सान्त्वना त पहिलादेखि नै पाएर आइरहेकै छौँ, तर जहाँसम्म लाग्छ हामीलाई यो सान्त्वना सायद हाम्रो पेट चाहिँ भर्दैन, किनभने हाम्रो यो रोजीरोटीको सवाल छ। सर्वप्रथम म दार्जिलिङ टेलिभिजन हेरिरहेका हाम्रो पहाडवासीहरूलाई हार्दिक अभिनन्दन, साथै तपाईँहरू हाम्रो दार्जिलिङ च्यानलबाट हामीलाई क्वेसन गर्नुभएकोमा म तपाईँहरूलाई हार्दिक अभिनन्दन साथै धन्यवाद टक्राउँदछु। र
भन्नुहोस्।
विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो यो सङ्गठन स्थापित भएको 5 नोभेम्बर 2017 मा स्थापित भएको हो र त्यहाँबाट हामीले धेरै सङ्घर्ष गरेर आयौँ। 2012देखि डिजिएससीको पालादेखि धेरै हाम्रा कर्मचारीहरू काम गरेर आफ्नो पेट पाला गर्न अघि आएको थियो भने अहिले भरिमा कतिपय कर्मचारीहरू पेमेन्टमा गएर उहाँहरूले आफ्नो जीवन बिताउनु भइरहेको छ र साथै अहिले हामी कन्टिजेन्सी म्यानुअलमा नै उहाँहरू पनि आइपुग्न गइरहेको छन्। र विशेष गरेर म के भन्न चाहन्छु भने हामीलाई धेरै नै हामीले सङ्घर्ष गरेर आयौँ। माटो भनौँ, जाति भनौँ, भाषा भनौँ, हामी समस्त कन्टिजेन्सी म्यानुअलकैहरू विशेष गरेर समर्पित भएर आएका हौँ। र जुन हाम्रो अहिले फिलहाल हाम्रो अध्यक्ष विनय दाजुलाई म यस च्यानलद्वारा हामी कन्टिजेन्सीको तर्फबाट उहाँलाई स्मरण सदैव गर्न चाहन्छौँ। जुन अस्तव्यस्त भएर 104 दिन पश्चात हामीले भोग्नु पर्यो, सङ्घर्ष पनि हामीले यति नै गरेर आयौँ, भोग्नु परेर अहिलेसम्म पनि हामी असुरक्षितबाट सुरक्षित हुन सकेको छैनौँ। हामी आफ्नो ज्यानसम्म लगाएर पनि माटोको लागि अघि आयौँ भने हामी कार्यकलाप भनौँ, हाम्रो कर्मक्षेत्रमा भनौँ, अघि आएको नै छौँ। हामी समस्त अहिले हाम्रै गोर्खा जनमुक्ति मोर्चामा नै हामी समर्पित भएर उहाँलाई नै सहयोगी बनेर हामी अघि आइरहेको छौँ। र हाम्रो अहिले पनि भर्खरै हाम्रो यो पुस्तकालय भवनमा हाम्रो एउटा कार्यकर्ताहरू लिएर एउटा जनसभा भएको थियो र यस जनसभामा हाम्रो उपस्थित हुनुभएका सेन्ट्रल कमिटी साथै सब डिभिजनका कर्मठ सदस्यहरू साथै गण्यमान्य व्यक्तिहरू उपस्थित ज्योत्सना बहिनी हुनुहुन्छ र ज्योत्सना बहिनीले भन्नुभएको थियो, कृष्णलाई हाम्रो नर्बुजी भएर अघि आउनुभएको छ, कृष्ण भएर आउनुभएको छ र उहाँलाई सहयोग पुर्याउन सुदामा त एकजना मात्रै थिए भने कृष्णलाई साथ दिनको लागि सुदामा एकजना मात्रै अघि आउनुभएको थियो भने अहिले फिलहाल त हामी हाम्रो लागि नर्बुजी हाम्रो लागि चाहिँ कृष्ण भएर आइदिनु भएको छ र उहाँलाई साथ दिने एकजना मात्रै नभएर हामी हजारौँजना सुदामाहरू आज यहाँ उपस्थित भएका छौँ। साथै हामी आफ्नो जाति माटो साथै यस गोर्खा जनमुक्तिको झन्डालाई समर्पित गरेर नै हामी अघि आएका छौँ र विनय दाजुको नै हात बलियो पार्न जहाँसम्म हुन्छ हामी अघि आएको नै छौँ। तर के हुन्छ भने हामी पनि आफ्नो घरबार चलाउनको निम्ति आफ्नो पेटको सवाल छ यहाँ र यस पेटको सवालको निम्ति हाम्रो पनि असुरक्षितदेखि सुरक्षित गराइदिनुहुन्छ भन्ने हामी आशा त विनय दाजुसँग हामी साँच्दै नै छौँ। उहाँप्रति हामी धेरै नै आभार व्यक्त गरेको छौँ। उहाँसँग हामी छलफल पनि भइसक्यो, धेरैपल्ट उहाँसँग भेटघाट पनि भयो र आज निष्कर्षमा के भन्न चाहन्छु भने उहाँले हामीलाई एकदमै गरिदिन्छु, तिमीहरूको समस्या म हल गरिदिन्छु भनेर उहाँले हामीलाई वचन दिइसक्नु भएको छ र उहाँलाई पनि हामी साथ दिएर आएको छौँ र आउने बाटो जति पनि जे जति छ उहाँलाई साथ दिनु पनि हामी आउँछौँ र सधैँभरि साथ दिएर नै जानेछौँ भन्दै म तपाईँहरूलाई यही नै।
तपाईँहरूको कन्टिन्जेन्ट म्यानुअल टोटल कतिजना छ?
अहिले भर्खर त हाम्रो फिलहाल 1300 हजुर म्याक्सिमम् 1300 चाहिँ
1300। 1300 है।
तपाईँको डिमान्ड्स
तपाईँहरूले मन्थली कति पाउनुहुन्थ्यो? के अरे मन्थली त्यो जुन चाहिँ रेमुनरेसन जुन चाहिँ थियो तपाईँहरूले पाउनु कतिदेखि कतिसम्म चाहिँ पाउँदै थियो?
कतिदेखि कतिसम्म चाहिँ?
हामीले महिनै पछि 5000 गरेर पाउँथ्यौँ।
सबैको एउटै थियो।
हजुर हजुर।
तपाईँहरूको मेन डिमान्ड चाहिँ के के छ त्यही भन्नु न।
हाम्रो डिमान्ड त के छ भनेदेखि हामी अब धेरैजना यहाँ कर्मचारीहरूमध्येमा हाम्रो मेन हामीले डिमान्ड राखेको छौँ 1300जनामा कतिपय एज पनि भएर गइसक्यो काम गर्दा गर्दा र यो एजको लागि पनि हामीले पहिला नै हाम्रो अध्यक्ष विनय दाजुलाई हामीले मेमोरेन्डम दिइसकेको थियौँ र यो मेमोरेन्डममा हामीले उहाँलाई राखिसकेको थियौँ कि हाम्रो कतिपय एज भएका दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि उहाँले केही पहल गरिदिने र हामीलाई पनि चाँडैभन्दा चाँडै असुरक्षितबाट सुरक्षित गराएर हाम्रो यो कार्यलाई चाँडैभन्दा चाँडै।
हजुर, तपाईँहरूले जुन चाहिँ यो के अरे 4,500 5,000 जुन चाहिँ पाउनुहुन्थ्यो, लास्ट कहिलेदेखि चाहिँ टोटली बन्द भयो आन्दोलन भने?
हजुर, यो आन्दोलन अघि आन्दोलन ठिक अगस्त 8 तारिक भएको थियो लास्ट इयर 2017मा, हजुर 17मा भएको थियो र त्यो अगाडिसम्म चाहिँ हामीले पाउँदै थियौँ र त्यस पश्चातदेखि चाहिँ हाम्रो चाहिँ अवस्था चाहिँ निकै नै जटिल भएर गएको छ।
लास्ट इयर अगस्तदेखि चाहिँ टोटली बन्द भयो है?
अहिले पनि काम चाहिँ जानु हुँदैछ तपाईँहरू?
कामहरू चाहिँ जान्दैछ, प्राय सबै नै जान्दैछ, तर भानु भवन चाहिँ बन्द भएको कारणले गर्दा हाम्रो यो इन्फर्मेसन कल्चर डिपार्टमेन्टमा चाहिँ हामी चाहिँ जान सकेको छैनौँ।